NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। तर आज हामी नेपाली साहित्यभन्दा अलिक फरक, अझ बृहत विहङ्गम विषय वैदिक वाङ्मयको विषयमा केन्द्रित हुनेछौँ। वेदलाई विश्व वाङ्मयको एउटा अति प्राचीनतम ग्रन्थ मानिन्छ। यसलाई विश्वका धेरै धर्महरूको एक हिसाबले त्यो पिताको रूपमा पनि मानिन्छ भने आधुनिक विकास र विज्ञानले जति जुन चमत्कारिक विकास गरेको छ ती सबका आधारहरू अथवा त्यसको त्यो परिकल्पना चाहिँ 5000 वर्षभन्दा पहिले लेखिएको वेदमा पनि त्यो परिकल्पना गरिएको छ। वेदको शक्ति र यसले समेटेको विषयको बारे पश्चिमा क्षेत्रमा यसको बृहत अध्ययन हुन थालेको छ। यसको खोजी नीति यसलाई अझै बढी अध्ययन गर्न थालिएको छ। तर हाम्रोमा भने वेदलाई जुन यसको मर्म, यसको विहङ्गम पक्ष, यसको सारको विषयमा त्यति धेरै हामी अध्ययन गर्न सकिरहेका छैनौँ। यसको पूर्वीय सभ्यतामा, पूर्वीय दर्शनमा सबैभन्दा ठुलो पुँजीको रूपमा अथवा सबैभन्दा ठुलो दर्शनको रूपमा हामीले जसरी लिन्छौँ, तर त्यो अनुसार चाहिँ हामीले यसलाई अनुसरण, अध्ययन गर्न, अनुसरण गर्न सकिरहेको अवस्था छैन। यसलाई वेदलाई हामीले केवल धर्म ग्रन्थको रूपमा, धर्मको मूल ग्रन्थको रूपमा मात्र लिइरहेछौँ, तर यो वेद चाहिँ विज्ञानसँग, यो आधुनिक विज्ञानसँग कति निकटतम छ भन्ने कुरामा त्यो मिहिन ढङ्गबाट व्याख्या, विश्लेषण, चर्चा परिचर्चा हुन सकिरहेको छैन। आज हामी वेद विज्ञानसँग कति नजिक छ, वेद र विज्ञान कति नजिक छन् भन्ने कुरामा केन्द्रित हुनेछौँ र हामीसँग वैदिक अध्येता अथर्ववेदाचार्य नारायण घिमिरे हुनुहुन्छ। उहाँले क्यानाडामा रहेर वैदिक दर्शन अथवा यो वेद अध्ययनमा, वेदको विभिन्न पक्षको अध्ययन अनुसन्धानमा केन्द्रित हुनुहुन्छ। चार वेद, ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद मध्ये अथर्ववेदको साङ्ख्य, वैशेषिक र न्याय सिद्धान्तमा उहाँको अझ बढी खास दखल छ। यो त्यही विषयमा चाहिँ उहाँको यो पछिल्लो कृति, पछिल्लो पुस्तक प्रकाशित छ। उहाँका अन्य पुस्तकहरू पनि प्रकाशित छन्। गाउँले दसैँ तिहार, 84 व्यञ्जन र सोमरस यो अर्को कृति हो। त्यसै गरी नेपाली रैथाने जडीबुटी, रैथाने चाडबाड र खानपान, यी थुप्रै पुस्तकहरू खानपान र हाम्रो मौलिकतासँग जोडिएका विषयमा उहाँले कलम चलाउनुहुन्छ। उहाँ चाहिँ क्यानाडामा विशेष गरेर खाद्य तथा औषधि विज्ञ, औषधि वैज्ञानिकको रूपमा चाहिँ काम गर्नुहुन्छ, तर अध्ययन चाहिँ वैदिक दर्शनमा। उहाँको यो पछिल्लो कृति अथर्ववेदमा केन्द्रित भएर लेखिएको कृति अनि वेद र विज्ञानको सम्बन्ध, यिनै विषयमा हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई
धन्यवाद, नमस्कार।
नारायण सर। तपाईँसँग मलाई लाग्छ यसभन्दा अघिल्लो कुनै श्रृङ्खलामा हामीले नेपालमा गाँजा जुन चाहिँ प्रतिबन्धित एउटा जडीबुटीको रूपमा अथवा त्यसका बहुआयामिक महत्त्वको विषयमा हामीले कुराकानी गरेका थियौँ, होइन? त्यसलाई हाम्रो खाद्यमा अथवा त्यसलाई कसरी व्यावसायिक रूपमा अथवा त्यसका धेरै भनौँ न फाइदाको विषयमा जो हामीले त्यसबाट फाइदा लिन सकिरहेका छैनौँ त्यो विषयमा केन्द्रित भएर कुरा गरेका थियौँ। मौलिक खानपान हाम्रो कति वैज्ञानिक छ भन्ने विषयमा पनि हामीले कुराकानी गरेका थियौँ। आज हामी तपाईँको पछिल्लो किताब यो क्वान्टम वैदिक हिलिङ भन्ने छ, यो चाहिँ चार वेद अन्तर्गत चाहिँ अथर्ववेदमा केन्द्रित पुस्तक। यसले के भन्छ, यसमा के छ?
म खाद्य तथा औषधि विज्ञ हो, तपाईँलाई थाहा नै छ र मेरो कार्यक्षेत्र पनि त्यही हो। जब तपाईँ विज्ञानबाट तपाईँको स्वास्थ्यको कुरा गर्नुहुन्छ नि, त्यो बेलामा तपाईँले जब भौतिकमा केन्द्रित हुन्छ नि, त्यति बेला के हुने रहेछ भने तपाईँले तपाईँको जति पनि कमी कमजोरीमा अथवा तपाईँको असफलतामा अर्काको दोष देख्नुहुन्छ, अर्काको दोष देख्नुहुन्छ। तर यथार्थ के हो भने जुन चिज तपाईँको सबैभन्दा नजिक हुन्छ त्यो चिज नै तपाईँको सबैभन्दा ठुलो मित्र अथवा दुश्मन हुँदो रहेछ। अनि हामी त्यसमा पनि चाहिँ जब तपाईँ भौतिक रूपमा हेर्नुहुन्छ भने तपाईँले तपाईँको सबैभन्दा नजिकको कि तपाईँको श्रीमती कि तपाईँ बच्चा बच्ची देख्नुहुन्छ, तर यथार्थमा त्यो होइन। तपाईँको सबैभन्दा नजिकको चाहिँ नि मित्र भनेको अथवा दुश्मन भनेको तपाईँको आफ्नै सोच रहेछ, बौद्धिकता रहेछ।
सोच,
जुन दिन तपाईँको आफ्नै इन्टेलिजेन्स तपाईँको विरुद्ध लाग्छ नि, त्यो दिन तपाईँ कम्प्लिटली सकिनुहुन्छ। अथवा जुन दिन तपाईँको इन्टेलिजेन्टले तपाईँलाई सहयोग गर्छ त्यो दिन तपाईँ चाहिँ नि फस्टाउनुहुन्छ र तपाईँ सफल बन्नुहुन्छ। अनि विज्ञानमा त्यो कुराको कमी रह्यो। विज्ञानमा हामीले असाध्यै ठुलो चाहिँ सुविधाहरू पनि विकास गऱ्यौँ। विज्ञानमा हामीले कतिपय हेल्थका कुराहरू बोल्यौँ, हामीले कति ड्रगका कुराहरू गऱ्यौँ, हामीले कति चाहिँ ऐश्वर्यका बातहरू पनि गऱ्यौँ। तर एक्ज्याक्टली हामीले एउटा पक्ष तपाईँको इन्टेलिजेन्ट जुन तपाईँले चाहिँ यदि तपाईँ भौतिक रूपमा तपाईँ चाहिँ असफल हुनुभयो भने तपाईँ सिद्धिनुहुन्छ, तर तपाईँको इन्टेलिजेन्स तपाईँको विरुद्धमा लाग्यो भने तपाईँ कम्प्लिटली नै सिद्धिनुहुन्छ, बुझ्नुभयो नि। त्यसले गर्दा के त भने यदि तपाईँले यस्तो विधा जसले तपाईँलाई सम्पूर्ण रूपमा नै ध्वस्त बनाउन सक्छ र पुनर्जीवन भएर आउन नसक्ने गरी सिद्ध्याउँछ, त्यो विधाको बारेमा मात्र अथर्ववेदमा रहेछ। अथर्ववेदको पनि साङ्ख्य सिद्धान्तले त्यो बारेमा बोल्दो रहेछ र साङ्ख्य सिद्धान्तलाई जब वैशेषिका र न्याय सिद्धान्तलाई जोडेर हेरिन्छ त्यसपछि तपाईँको चाहिँ सबैभन्दा नजिकको मित्र इन्टेलिजेन्सलाई कसरी तपाईँको पक्षमा लाने ताकि त्यसले तपाईँको अरू भौतिकलाई आफै ह्यान्डल गर्छ, त्यो बारेमा बुझिँदो रहेछ। त्यसले गर्दा के भयो भने यदि हामीले संसारलाई नयाँ कुरा दिने हो, यदि हामीले संसारको चेन्जिङ वातावरण बदलिँदो परिस्थिति अनुसार संसारको चाहिँ मागलाई पुरा गर्ने हो भने हामीले तपाईँको इन्टेलिजेन्सलाई बिर्सन सकिँदैन। र जुन दिन तपाईँको इन्टेलिजेन्सलाई सम्झेर हामीले चाहिँ हाम्रो चाहिँ औषधिहरू डिजाइन गर्छौँ, हाम्रो चाहिँ खानाहरू डिजाइन गर्छौँ, त्यसले मात्रै प्रभावकारिता दिन्छ भन्ने कुरो जब बुझियो, बुझेपछि म यसमा लागेको हो।
खाना,
र यसमा लागेपछि के भयो भने वेदको अथर्ववेदले जसरी हामीले विज्ञानमा कुनै पनि कुराको अनुसन्धान गर्दा के गर्छौँ, हामीले पहिला हाइपोथेसिस बनाउँछौँ,
परिकल्पना पहिला गर्छौँ,
परिकल्पना गर्छौँ। परिकल्पना मान्नुहोस् हामीले एउटा सिद्धान्त लिएर आयो, यो पोखरीमा माछा छ कि छैन होला भन्ने सिद्धान्त लिएर आउँछौँ हामीले। आएपछि के गर्छ भने यो पोखरीमा माछा छैन भन्ने हामी हाइपोथेसिस बनाउँछौँ। माछा छैन भनेर माछा खोज्दै गयौँ भने यदि हामीले माछा भेटियो भने तपाईँले छैन भनेको कुरो फेल भयो।
फेल भयो,
तर यदि तपाईँले माछा भेट्न सक्नु भएन भने तपाईँले भनेको परिकल्पना फेल हुँदैन, तपाईँ मात्र माछा समात्न असफल हुनुभयो।
प्रमाणित हुन्छ।
विज्ञानले के गर्यो भने जब तपाईँ माछा समात्न पनि असफल हुनुभयो नि, त्यो बेलामा अब मेरो विज्ञानले प्रमाणित गर्यो भन्ने किसिमको चाहिँ भ्रम पालेको रहेछ। त्यसले गर्दा हामी भने यत्रो 200 वर्ष 300 वर्ष विज्ञानको यति अथाह विकास गर्दा पनि वास्तवमा मानिसको चाहिँ नि जुन चाहिँ समृद्धि भनेको सबैभन्दा उसको सन्तुष्टि हो, मान्छेको समृद्धि भनेको चाहिँ सबैभन्दा उसको चाहिँ नि मनोवैज्ञानिक स्वास्थ्य हो र आध्यात्मिक स्वास्थ्य हो। त्यो क्षेत्रमा हामी चाहिँ नि के भन्छ भने यो कम्प्लिटली चाहिँ असफल भएछौँ। अनि त्यसलाई कसै अनि पछि हामीले रियलाइज गरेको कुरो के हो त भने विज्ञानले जे गर्यो त्यो असाध्यै राम्रो गर्यो। अब त्यसमा हामीले के थप्न पर्यो भने अब हामीले वैदिक थ्योरीले भनेको जुन चाहिँ साङ्ख्य सिद्धान्तले भनेको हाइपोथेसिसको मोडल हामीले अपनाउनु पर्यो। अनि त्यो वैशेषिकाले भनेको जुन चाहिँ हामीले त्यसलाई कुन हाइपोथेसिस अथवा कुन परिकल्पना चाहिँ सही छ, कुन परिकल्पना सही छैन भन्ने बारेको सिद्धान्तलाई हामीले हेर्नु पर्यो। अनि त्यसपछि न्याय सिद्धान्तले सबैभन्दा राम्रा सिद्धान्तमध्ये पनि राम्रा सिद्धान्तलाई पहिचान गरेर त्यसलाई हामीले व्यवहारिकतामा लान सक्दा के हुँदो रहेछ भने वेदमा तिनवटा कम्पोनेन्ट रहेछ। एउटा तपाईँलाई जब तपाईँ जन्माउनुहुन्छ, यो पृथ्वीमा आउनुहुन्छ, तपाईँको जिम्मेवारीहरू छन्। सबैभन्दा पहिले तपाईँ आफू जीविकोपार्जन गर्न सिक्नुहोस्। यदि तपाईँ जिम्मेवारी लिनुहुन्छ भने तपाईँ जिम्मेवारी पुरा गर्न सक्नुहोस्।
सक्नु
त्यसपछि तपाईँ समाजमा हुनुहुन्छ भने समाजको जिम्मेवारी चाहिँ पुरा गर्नुहोस्। त्यसपछि बाँकी रहेको समय तपाईँ आध्यात्ममा लगाउनुहोस् अथवा तपाईँ बाँकी रहेको समय के त भने वैराग्यमा लगाउनुहोस्।
लगाउनु।
भने हामी केमा फोकस भयौँ भने हामीले साङ्ख्य अथर्ववेद हामीले भुल्यौँ। अथर्ववेदको पनि हामीले साङ्ख्य सिद्धान्त, वैशेषिका सिद्धान्त र न्याय सिद्धान्त भुल्यौँ। त्यसले गर्दा हामी के गर्यौँ भने खालि हामी चाहिँ नि कि हामी धर्मको नाममा गुरु बन्यौँ भने समाजको चाहिँ प्यारासाइट बन्यौँ। हामी चाहिँ नि के अरे वेदको नाममा हामी चाहिँ नि मेडिटेसन मात्रै गर्ने र चाहिँ हामी चाहिँ कसैलाई चाहिँ के अरे कि कुनै कुराहरू चाहिँ ज्ञान सिकाउँदाखेरि हामी हाम्रै घरको परिवारको प्यारासाइट बन्यौँ, अथवा हामी समाजमा चाहिँ के त भने वैराग्य भनेर हामी चाहिँ भिक्षु भन्दै विभिन्न ठाउँमा जाँदाखेरि हामी समाजको के गर्यौँ भने प्यारासाइट बन्यौँ। तर हामीले त एउटा मुलुक भनेको एउटा के हो त भने कम्पिटिसनमा जानुपर्छ। जसरी तपाईँ एउटा व्यवसाय छ, मेरो एउटा व्यवसाय छ, हाम्रो नेपाल भन्ने मुलुक पनि अर्को मुलुकसँग एउटा व्यावसायिक एउटा युनिट पनि हो। त्यसले गर्दा हामी संसारमा के भयौँ त भन्दा हाम्रो चाहिँ ज्ञान हुँदाहुँदै अनि हामीसँग चाहिँ वैराग्य बारेमा स्पेसलाइजेसन हुँदाहुँदै हामी कम्पिटिसन, आर्थिक कम्पिटिसनमा हामी पछाडि पऱ्यौँ। त्यसले गर्दा हामी के भने गरिब बन्यौँ। अब त्यसको लागि अनि त्यसले हामीलाई अर्को एउटा चाहिँ के बेफाइदा दियो भने जुन हाम्रो चाहिँ रैथाने चाहिँ वैदिक ज्ञान थियो, रैथाने आयुर्वेद थियो, हाम्रै घरमा हाम्रै गाउँघरमा उपलब्ध हुने मेन पावर जुन थिए तिनले गर्न सक्ने उद्यमशीलता भनेको हाम्रै रैथाने ज्ञान, हाम्रै रैथाने सिप थियो, त्योबाट हामी विमुख भयौँ। अब हामी विदेशी सिप, विदेशी शिक्षा र विदेशी र मेटेरियललाई नेपालको लागि एकाधिकार बजार बनायौँ। त्यसले गर्दा के भयो त भन्दा हाम्रो मुलुक जस्तो मुलुक गरिबीमाथि झन् गरिबी बन्दै गयो र आधुनिकभन्दा आधुनिक संयन्त्र भोलिपल्टै चाहिने मानव चाहिँ मेन्टालिटी बोकेको गरिब मुलुकमा हामी परिवर्तन भयौँ। त्यसलाई हामीलाई के लाग्यो भने यदि हामीले वेदको चाहिँ यो साङ्ख्य सिद्धान्त, वेदको वैशेषिका सिद्धान्त र वेदको न्याय सिद्धान्तले दिन सक्ने उद्यमशीलता, त्यसले चाहिँ हामीलाई के गर्छ भने मुलुकलाई कायापलट दिन एटलिस्ट एउटा चाहिँ फाउन्डिङ स्टोन हाल्छ र एउटा चाहिँ फाउन्डिङ स्टोन हालेर एउटा हामी चाहिँ बेन्चमार्क हामीले लिन सक्छौँ भन्ने लागेर अनि म चाहिँ यो क्षेत्रमा लागेको हो।
यति विहङ्गम छ, यति विराट छ हाम्रो वैदिक दर्शन र वैदिक दर्शनभित्रको अन्तर्य, होइन? तपाईँले भन्नुभयो नि यसै मध्येको पनि एउटा वेदको एउटा अंशको बारेमा हामीले कुराकानी गर्दैछौँ, होइन?
एउटा पक्ष।
कुराकानी गर्दैछौँ। तर यति धेरै त्यो महत्त्वपूर्ण विषयको उजागर अथवा यहाँ यो छ भन्ने कुराको त्यो पहुँच, ज्ञान सहज पहुँच अथवा त्यो ज्ञान विस्तार अथवा त्यो किन हामी चुकिरहेछौँ, के देख्नुहुन्छ तपाईँ? जस्तै हाम्रो यो वेदको विषयमा तपाईँ त क्यानाडामा बसेर अध्ययन गर्नुहुन्छ, पश्चिमाहरूले यसको बारेमा निकै धेरै खोज अनुसन्धान अथवा यसलाई निकै धेरै आधार बनाएर उ गरिरहेका छन्, होइन? हामी किन यसको यो भित्रको उसलाई चाहिँ उपादेयता अथवा यसको शक्तिलाई हामीले लिन सक्दैनौँ? के कारण हो, किन हामी चुकिरहेछौँ?
अब यसमा चाहिँ यदि आजभन्दा मात्र 5000 वर्ष अगाडि तपाईँ जानुहुन्छ भने हामी हाम्रो चाहिँ वेद, हाम्रो चाहिँ सनातन वैदिक फिलोसफीले हामीलाई संसारकै सबैभन्दा समृद्ध एरिया बनाएको थियो र हामी विश्वमै सबैभन्दा धनी थियौँ। तर जति बेला चाहिँ यो भौतिक लडाइँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रूपमा चाहिँ कसले चाहिँ विश्वको बजार चाहिँ क्याप्चर गर्ने भन्ने बेलामा एक जमानामा आएर के भयो भने हाम्रा चाहिँ यसमा चाहिँ केही राजनीतिक कुराहरू छन्, त्यो यहाँकै राजनीति कर्मीहरूको चाहिँ म जिम्मेमा छोडिदिन्छु। तर मैले एउटा चाहिँ प्रवासी नेपाली, त्यही पनि एउटा क्यानाडियन सिटिजन नेपालमा आएर चाहिँ तपाईँसँग बोल्ने क्रममा मैले भन्न सक्ने एउटा प्राविधिक पक्ष मात्रै तपाईँलाई के हो भने यदि तपाईँ 5000 वर्ष पछाडि हामीले हाम्रो संसारमा हाम्रो चाहिँ इकोनोमिक फुटप्रिन्ट किन लुज गऱ्यौँ भन्ने कुरा हेर्दै जानुहुन्छ भने 5000 वर्षपछि आएमा सबैभन्दा पहिले हाम्रो कृषिमा चाहिँ नि हामीले चाहिँ नि हाम्रो फुटप्रिन्ट चाहिँ हामीले हाम्रो स्थायित्व हामीले गुमाएका छौँ। हाम्रो ऋषि कृषि र हाम्रो वैदिक कृषिलाई आधुनिक कृषिको रूपमा चाहिँ बिस्तारै परिवर्तन हुँदै गएको देखिन्छ। आज हामीसँग कृषि विज्ञहरू हुनुहुन्छ तर उहाँ कृषि खेती गर्नुहुन्न। एक वैदिक, तपाईँ यदि वैदिक कृषि र ऋषि कृषिको कुरा गर्नुहुन्छ भने ऋषि कृषि त्यो हो जो ऋषिकै विशेषज्ञ हुन्छ ऊ कृषक भन्छ। वैदिक कृषि त्यो हो जो चाहिँ कृषिको विशेषज्ञ हुनुहुन्छ र अन्तर्राष्ट्रिय र चाहिँ नीति कानुन बारेमा जान्नुहुन्छ, उहाँ कृषिको विज्ञ बन्नुहुन्छ र कृषिको नीति निर्माता बन्नुहुन्छ। तर हामीलाई एउटा यस्तो कृषि आयो जुन कृषिले कृषि गर्न नचाहने कृषि विज्ञ दियो एकातर्फ।
कृषि गर्न नचाहने कृषि विज्ञ
कृषि विज्ञ, तपाईँ कृषि अधिकृत भएर चाहिँ कृषि फर्म गर्न चाहनुहुन्न, तपाईँ कृषि अधिकृत भएर गाडीमा चढेर फिल्डमा एक दिन पनि काम नगरिकन पचासौँ वर्षदेखि काम गर्दै आएको किसानहरूलाई तपाईँ चाहिँ सल्लाह दिन चाहनुहुन्छ, कन्सल्ट्यान्ट हुन चाहनुहुन्छ।
चाहनुहुन्छ।
यता व्यवसायमा के भयो भने हामीसँग आफ्नै रैथाने उत्पादनमा आधारित र हामीसँगै रैथानेमा उपलब्ध मेनपावरमा आधारित जुन हाम्रो श्रम थियो र हाम्रो व्यवसाय थियो त्यसलाई इम्पोर्टेड व्यवसायले चाहिँ रिप्लेस गरेको देखिन्छ। त्यसमा के त भने हाम्रो जुन शिक्षा थियो शिक्षालाई आधुनिक शिक्षामा लगेको देखिन्छ र आधुनिक शिक्षाले के त भने हाम्रो चाहिँ सम्पूर्ण चाहिँ रैथाने उत्पादन, रैथाने चाहिँ र मेटेरियल र रैथाने बजार होइन कि विदेशी उत्पादन र विदेशी उपजलाई हाम्रो रैथाने मार्केटमा लाने किसिमको चाहिँ हाम्रो शिक्षा प्रणालीहरू डिजाइन भएको देखिन्छ। अर्कोतर्फ तपाईँको बिजनेस मोडल हेर्नुहुन्छ भने हाम्रो पहिला चाहिँ नि वैदिक कालको यदि तपाईँले चाहिँ स्टडी गर्नुहुन्छ भने हाम्रो समाजमा र चाहिँ एउटा चाहिँ सोसियल इन्टरप्रिनरसिपको जुन चाहिँ हाम्रो चाहिँ एउटा सोसियल इन्टरप्रिनरसिपको जुन कन्सेप्ट थियो त्यसमा इन्डिभिजुअल इन्टरप्रिनरसिपमा चाहिँ हाम्रो उद्यम गएको देखिन्छ। र अनि हाम्रो उत्पादन होइन वैदेशिक उत्पादनलाई आफ्नो मुलुकमा खालि सप्लाई चेनमा जाने चाहिँ उत्पादन भएको देखिन्छ। यसरी यदि हामीले चाहिँ ओभरअल रूपमा हेर्ने हो भने यसमा के देखिन्छ त भने जुन बेला हाम्रो वैदिक इन्टरप्रिनरसिप थियो, वैदिक उद्यमशीलता थियो, वैदिक उद्यमशीलतालाई मेडिसिनमा आयुर्वेदमा सर्जरी प्रतिबन्ध गरेर र शिक्षामा आधुनिक शिक्षाको नाममा हाम्रो गुरुकुल शिक्षा पद्धतिलाई पनि चाहिँ निमिट्यान्न पारेर हाम्रो संस्कार बढ्यो। र अनि तर के भयो भने एक जमाना आयो जम्मा 5 वर्ष 7 वर्ष पछाडि नै गुरु यो संस्कृति जहाँ चाहिँ वेद र विज्ञान यति रुटेड छ त्यहाँ गुरुकुललाई निर्मूल पारेर चाहिँ हामी यहाँ टिक्न सकिँदैन भन्ने एउटा कहाँबाट के आयो। त्यसपछि गुरुकुल शिक्षा बनाइयो। तर गुरुकुल शिक्षा कसरी बनाइयो भने हाम्रोमा जुन चाहिँ रामायण हामीले बोलियो त्यो रामायणले यदि तपाईँ जस्तै एउटा सामान्य व्यक्तिले भन्दाखेरि हामी रामायणलाई भगवान राम जति बेला वनवास जानुभएको थियो त्यहाँभन्दा राम हुनुहुन्थ्यो, फर्कँदा मर्यादा पुरुषोत्तम भएर फर्कनु भयो भन्छौँ नि। तर हाम्रो रामायणले रामको 161वटा मर्यादा पुरुषोत्तमको जुन गुण छ त्यो बारे केही पनि बताउँदैन। जस्तै जुन हाम्रो चाहिँ वाल्मीकि रामायण थियो त्यसलाई हाम्रो सामान्य रामायणमा परिवर्तन गरियो। त्यो रामायणले तपाईँको पढे लेखेका मान्छे अथवा तपाईँका शक्तिमा भएका मान्छेहरू भनेका विष्णु अवतार हुनुहुन्छ भन्ने किसिमको कुरा त दियो, आफूभन्दा माथिलाई आदर्श गर भन्ने दियो, नारीलाई प्रतिबद्धता बन है भन्यो, तर वास्तवमा मर्यादा पुरुषोत्तम एउटा राम मर्यादा पुरुषोत्तम कसरी बन्नुभएको थियो त्यो वैदिक कन्सेप्टको स्टोरी दिएन। जस्तै फर इक्जाम्पल म तपाईँलाई दिन्छु, सीता जसको चाहिँ सीता चाहिँ बा पनि हुनुहुन्थेन, आमा पनि हुनुहुन्थेन, तर त्यति बेला जसको बा आमा हुनुहुन्थेन ती मर्यादा चाहिँ पुरुष सीतालाई रामले सहस्र पत्नी बनाएर स्वीकार्नु भएको थियो। एकजना चाहिँ नि पिता पनि माता पनि आइडेन्टिफाई नभएको एकजना चाहिँ महिलालाई वास्तवमा चाहिँ उहाँ पनि एकदमै ठुलो इज्जत दिएर यो मुलुकमा स्थापित गर्ने काम जहाँ हाम्रो रामले गर्नुभयो त्यो हाम्रो रामायणले बोल्दैन, जुन हाम्रो चाहिँ वाल्मीकि रामायणले बोल्छ। त्यस्तै त्यो जमानामा तपाईँले कुरा गर्नुभयो भने मैले तपाईँमाथि अन्याय गरेँ, मैले तपाईँमाथि अन्याय गरेँ, राम आउनुभयो तपाईँलाई न्याय दिनु भएन, तपाईँको र मेरो जमिन लिएर जब चाहिँ उहाँले जग्गा लिने त्यहाँभन्दा अगाडि चलन थियो, उहाँले के गर्नुभयो, मैले तपाईँमाथि अन्याय गरेँ, तपाईँलाई न्याय दिनुभयो, तपाईँको भूमि तपाईँलाई नै दिएर फर्काउनु भयो र तपाईँलाई वास्तविक रूपमा न्याय भएको थियो।
हो हो
जस्तै महाप्रतापी महाराज भनेर अर्काको ल्यान्ड गरेको थिएन।
हो,
यसरी 151वटा जस्तै मर्यादा पुरुषोत्तम एक राम कसरी बन्नुभयो भन्ने छ नि, त्यो हाम्रो रामायणले बोल्दैन। हाम्रो वेदले व्याख्या गरिएका कुराहरू ती कुराहरू बोल्दैन।
बोल्दैन
हाम्रो वेदको अथर्व वेदलाई हाम्रो लगभग प्रतिबन्ध गरियो र वेदमा विज्ञानै छैन, वेद भनेको एउटा टाउको अनि विज्ञान भनेको अर्को टाउको भनेर गरियो।
टाउको। हस्,
यसरी हामीलाई सोसियोलोजिकल इन्टरभेन्सन गरियो, त्यसले गर्दा पनि हाम्रो यहाँ सोसाइटी डिस्पर्स भएको देखिन्छ।
सङ्कुचन भयो, हामीले फैलावट हुन सकेन। नारायण सर, तपाईँले जस्तै यस्ता कार्यक्रमहरू जस्तो वेद र विज्ञानको सम्बन्ध अथवा वेदभित्र भएका कुरा यसको बारेमा मध्यपूर्वदेखि अमेरिकाका विभिन्न ठाउँमा गएर पनि यस्ता कार्यक्रमहरू अन्तर्क्रियाहरू जुन तपाईँले आफूले अध्ययन गर्नुभएको छ त्यो आफूले अध्ययन गर्दा पाएको कुराको बारेमा चर्चा परिचर्चा कार्यक्रम पनि गरिराख्नु भएको छ। जस्तै त्यही अन्तर्गत पनि हाम्रो यो काठमाडौँमा अथवा यहाँ पनि एउटा कार्यक्रम रह्यो होइन। जस्तै यसलाई चाहिँ हामीले अगाडि सुरुमा मैले भनेको थिएँ, जस्तै वेदलाई हामीले एकदमै जटिल बनाएर हेरिरह्यौँ सधैँ होइन, जस्तो यो जटिल छ जटिल छ भनेर होइन, त्यो जटिल छ भन्ने त्यो मानसिकताले त्यो भाष्यले चाहिँ हामी त्यहाँ प्रवेश गर्नै नसक्ने अवस्था सिर्जना भइरह्यो। यसलाई चाहिँ जीवनसँग अथवा जीविकोपार्जनसँग जोड्न सकिँदैन अथवा त्यसको लागि के गर्नुपर्छ? हाम्रो यो त वैभव हो होइन, यो वैभवलाई हामीले हाम्रो जीवनशैली जीविकोपार्जनसँग जोडेर अगाडि बढ्न सकिँदैन।
हजुरकोमा दुईटा पक्ष रह्यो, म त्यसरी ठ्याक्कै गर्दा मैले हजुरको एन्सर दिन सक्छु। वेद जटिल छ भन्ने कुरा वेदको कुरा होइन, हामीलाई आधुनिक विज्ञानले भनेको कुरा हो। उसले भनेको संस्कृत जटिल छ भनेको हो, वेद जटिल भनेको होइन।
संस्कृत भनेको एउटा भाषा हो। जसरी तपाईँले अङ्ग्रेजी जान्दैमा तपाईँ वैज्ञानिक बन्नुहुन्न, त्यसरी तपाईँ संस्कृत जान्दैमा तपाईँ चाहिँ वेद बुझ्नुहुन्न।
भाषा वेद
तपाईँ संस्कृत यदि तपाईँ कुनै पनि लिट्रेचरहरू अङ्ग्रेजीमा उपलब्ध छ भने अङ्ग्रेजी जान्नु भएको छ भने सजिलो हुन्छ। तर संसारमा अहिले विज्ञानमा सबै मुलुकमा डेभलप भएको विज्ञान तपाईँ जुनसुकै भाषा नजाने पनि तपाईँलाई उपलब्ध छ। त्यस्तै हाम्रो वेद सबैभन्दा चाहिँ जटिल छ र यो हाम्रो चाहिँ नि व्यावसायिकरण गर्ने क्षमता बाहिरको कुरो हो भन्ने कुरा नै आधुनिक शिक्षाको सबैभन्दा पहिलो षड्यन्त्र हो जुन हामीले विश्वास गऱ्यौँ। तर एउटा कुरो म तपाईँलाई क्लियरली भन्छु, विज्ञान र वेदको ज्ञानमा फरक के छ? गुरुकुल शिक्षामा चाहिँ शिक्षक हुँदैनन्। शिक्षक मलाई त म चाहिँ सिल्ली क्षेत्रको कर्मचारी भन्छु। गुरुकुल शिक्षामा गुरु हुन्छ, किनभने अँध्यारोबाट उज्यालोतर्फ लैजाने।
गुरु हुन्छ। गुरुको अर्थ चाहिँ अज्ञान रूपी अन्धकार हटाएर उज्यालो
हाम्रै हेर्नुहोस् न, हामी अ आ इ ई भनेर हामीले अबाट सुरु गर्छौँ, एउटा अज्ञान बालकलाई ल्याउँछौँ र ज्ञ भनेको ज्ञानी विद्वानमा लगेर सुरु गर्छौँ।
ज्ञानसम्म पुग्छ।
तपाईँ एबाट चाहिँ सुरु गर्नुहुन्छ, त्यो भनेको एनिमलबाट सुरु हुन्छ र जेडमा जूमा लगेर राखिदिनुहुन्छ।
जुमा
अहिलेको हाम्रो शिक्षा कस्तो भयो भने तपाईँलाई एउटा एनिमलको रूपमा तपाईँलाई ट्रिट गरेर तपाईँको भौतिकमा गर्ने, तर तपाईँको आध्यात्मिक र मनोवैज्ञानिकलाई फालेपछि कि एनिमलभन्दा बढी भएर अनि त्यसलाई पनि विद्वान बनाएर जूमा लगेर एउटा चाहिँ आधुनिक शिक्षाको घेरामा लगेर तपाईँलाई डाक्टर, इन्जिनियर, हामी जस्तै इन्जिनियर बनाएर एउटा चाहिँ तैँले कमाउनु पर्छ है भाइ भन्ने कुरा र आध्यात्मिक र चाहिँ जुन चाहिँ त्यो छ त्यसलाई चाहिँ एभोइड भएको चाहिँ सांसारिक जूमा लगेर तपाईँलाई छोडिदिने छ होइन। त्यो भएर यदि तपाईँले गुरुकुल शिक्षा र अहिले हाम्रो आधुनिक जू शिक्षा एउटा चाहिँ पिजडा शिक्षाको फरक के हो भने, जब तपाईँ पिजडा शिक्षामा पढ्नुहुन्छ नि, तपाईँ आइए पढ्नु भएपछि तपाईँ अङ्ग्रेजी बोल्ने हुनुहुन्छ, तपाईँ चाहिँ 8 कक्षा पढ्नु भएको छैन भने तपाईँ कुरा बुझ्नुहुन्न। बिए पढ्नको लागि तपाईँ बिए नै पढ्नुपर्छ तपाईँको थेसिस बुझ्नलाई। एमए र पिएचडी गर्नुभयो भने त तपाईँले पिएचडी नै नगरी उहाँहरूको कुरा बुझ्नुहुन्न, उहाँहरूले जार्गनमाथि जार्गन, जार्गनमाथि जार्गन गरेको छ। त्यसले गर्दा के भयो त भन्दा जहिले पनि जब तपाईँ चाहिँ दुईटा मान्छेको कुरा गर्नुहुन्छ नि, त्यहाँ तपाईँलाई तिनवटा चाहिँ कन्फ्युजन थपिदिन्छ हाम्रो चाहिँ विज्ञानले, जस्तै आधुनिक विज्ञानले।
आधुनिक विज्ञान
जस्तै तपाईँ चाहिँ मान्नुहोस् चाहिँ मेल हुनुहुन्छ, यहाँ एकजना बहिनी फिमेल हुनुहुन्छ भने तपाईँ पनि चाहिँ एनिमल किङडमको, उहाँ पनि एनिमल किङडमको। आधुनिक शिक्षाले तपाईँ मेल, उहाँ फिमेल र उहाँ एनिमल किङडमको एउटा मान्छेमा थपिदिनुहुन्छ। त एनिमल किङडमको मान्छे भनेको तपाईँ हामीले क्रिएट गरेको हो, संसारमा एक्जिस्ट गर्दैन। त्यसले गर्दाखेरि हामीलाई आधुनिक विज्ञानले दिएको कुरा के हो त भने, तपाईँलाई कुनै पनि कुरा जब तपाईँले चाहिँ को कम्प्लेक्सिटीबाट तपाईँ बाहिर आउन सक्नु भएन भने यो चाहिँ अप्ठ्यारो छ र यो तिम्रो विषयवस्तु होइन भनेर छोडिदिने चलन छ र त्यसै अन्तर्गत पनि उनीहरूले वेदलाई र विज्ञानलाई डिफाइन गरेको हो। र हामी आधुनिक शिक्षाको जुन जूमा बसेर हेऱ्यौँ भने आधुनिक शिक्षाको चाहिँ चिडियाखानामा बसेर हेर्दा यो कुरा छ। तर यदि तपाईँ गुरुकुल शिक्षा हेर्नुहुन्छ भने गुरुकुल शिक्षामा यदि तपाईँ चाहिँ आइए बराबर पास भन्दा बिए बराबरको पास हुनुहुन्छ भने आइए बराबरकोले भन्दा बिए बराबरकोले लेमेनमा प्रष्टसँग त्यो कुरा राख्नुपर्ने नै हुन्छ, नत्र तपाईँ बिए लेभलमा पुग्न सक्नुहुन्न। तपाईँ एमए गर्नुहुन्छ भने त्योभन्दा झन् सिम्पल र झन् सरल किसिमबाट तपाईँले समाजलाई बताउन सक्नुहुन्छ। तपाईँ पिएचडी गर्नुहुन्छ भने अथवा वेदाचार्य गर्नुहुन्छ भने तपाईँ झन् सजिलोसँग समाजलाई जबसम्म तपाईँले त्यसलाई दिन सक्नुहुन्न र त्यसको उत्पादन दिन सक्नुहुन्न त्यो शिक्षा गुरुकुल शिक्षा हुँदैन, त्यो शिक्षा वैज्ञानिक शिक्षा हुन्छ। त्यसैले के त भने हामी वैज्ञानिक शिक्षाको प्लेटफर्ममा कम्प्लिटली चाहिँ हामी चाहिँ भिजेका छौँ र अब हामी यो अलिकति आधुनिक शिक्षाले दिएको जुन प्लेटफर्मबाट हामीलाई परिवर्तन गरेर जुन सोच्ने मेन्टालिटी छ त्यसले मात्रै वेदलाई कम्प्लेक्स भनेको हो। तपाईँलाई नत्र भने कहिल्यै स्कुल नजानु भएको, कहिल्यै चाहिँ कुनै पनि चाहिँ अवसर नपाउनु भएका हाम्रा साथीहरू गेरु वस्त्र लाएर पनि तपाईँलाई गहिरा गहिरा चाहिँ दर्शनका कुराहरू गर्दै हुनुहुन्छ।
दर्शनका कुरा, जीवनका कुरा, जीवन जगतका कुराहरू
तर उहाँहरूसँग कमी के हो त भन्दा वेदमा पनि अथर्ववेद र अथर्ववेदको पनि यो चाहिँ अलिकति चाहिँ व्यवहारिक कसरी तपाईँ हामीले वेद पढेर सबैभन्दा पहिले आफूलाई व्यवहारिक रूपमा सक्षम गर्ने भन्ने पक्ष चाहिँ अलिकति पुरानो विज्ञान नै हो। त्यो विज्ञानको लागि चाहिँ अनिवार्य गुरुकुल र अथवा के अरे स्कुलको नलेज जरुरी थियो। त्यो नभएको भएर उहाँहरू वैराग्य र अनि अर्को चाहिँ नि आध्यात्ममा असाध्यै चाहिँ नि पोख्त बन्नुभयो, तर वैज्ञानिक बन्न सक्नु भएन। त्यो कुरा चाहिँ नि मात्रै हो, नत्र भने चाहिँ नि हजुरले भने जस्तो यो वेद गाह्रो होइन, आधुनिक शिक्षाभन्दा धेरै सजिला कुराहरू हुन्,
हामीले यसले चाहिँ हामीलाई जीवन सरलीकृततर्फ लैजान्छ भने आधुनिक शिक्षाले जटिलतातर्फ लैजान्छ।
लैजान्छ।
यसले के गर्छ, तपाईँलाई कुनै समस्या भयो भने तपाईँको समस्यामा होलिस्टिक हेर्छ। बाबु तिम्रो सोच राम्रो राख, तिम्रो चाहिँ अलिकति चाहिँ खानपान गर, तिम्रो व्यवसाय यसो गर, तिमी बिहान बिहान एक्सर्साइज गर, घाममा हिँड, त्यसपछि पनि तिम्रो हेर यसको लागि हेर यो चाहिँ औषधि खाऊ भनेर उसले भन्छ। तर तपाईँ आधुनिक शिक्षामा गएपछि तपाईँलाई कहाँ बस्नुहुन्थ्यो, कुन वातावरणमा बस्नुहुन्थ्यो, तपाईँसँग के समस्या केही नसोधिकन ल यो ड्रग भनेर तपाईँ जुन चाहिँ डिजाइन गर्नुहुन्छ नि, त्यसले तपाईँलाई के दिन्छ? के खाने औषधि खाने, किन खाने डाक्टरले भने भएर खाने, कहिलेसम्म खाने फेरि डाक्टरलाई सोध्नुपर्छ। जबसम्म तपाईँ के खाँदै हुनुहुन्छ, के को लागि खाँदै हुनुहुन्छ, त्यसको चाहिँ पोजिटिभ पक्ष के हो, नेगेटिभ पक्ष के हो र किन खाँदै हुनुहुन्छ र उद्देश्य के हो, त्यो कुरा चाहिँ तपाईँलाई आधुनिक विज्ञानले दिएन, तर गुरुकुलले तपाईँलाई दिन्छ। अनि अब यहाँ के भनियो भने जसले तपाईँलाई सबै कुरो बताउँछ अब त्यो चाहिँ अप्ठ्यारो कि जसले तपाईँलाई दिँदैन र एउटा चाहिँ रिमोटबाट एउटाले प्रिस्क्रिप्सनमा भरेको भरमा अथवा एउटा लेखेको भरमा दिएर चाहिँ खुरुखुरु भनेको मानेको चाहिँ राम्रो, त्यो चाहिँ डिबेट चाहिँ दर्शकलाई नै छोडिदिउँ।
वेद अब मान्छेको अन्तिम उद्देश्य अथवा एक हिसाबले त्यो सबै कुराबाट प्राप्ति भनेको शान्ति नै हो, मानसिक शान्ति हो। त्यो शान्ति, सुख शान्ति भन्छन्। अब विज्ञानले सुख दियो, शान्ति दिन सकेन,
विज्ञानले न त सुख दियो न त शान्ति दियो, खालि होप मात्र दियो,
तर सुख त एक हिसाबले त्यो विलास त विलासिता त दियो नि,
एकदमै क्षणिक सुख दियो
सुख दियो। शारीरिक, मानसिक र आत्मिक अथवा त्यो आध्यात्मिक स्वस्थ हुनको लागि यो वेद र विज्ञानको सन्तुलन पनि त जरुरी होला नि, होइन? यसलाई कसरी सन्तुलन गर्न सकिन्छ?
हो। अहिले वास्तवमा हुनुपर्थ्यो के भने हामीसँग जुन गुरुकुल शिक्षा थियो र विज्ञानलाई पनि हामीले त्यस्तो अन्डर एस्टिमेट गर्नुहुन्न, विज्ञानको कारणले नै हामीले यो लेभलको समृद्धि पाएका छौँ र इभन वेदका कुराहरू पनि सही छन् कि छैनन् भन्ने कुरो कति कति चाहिँसम्म सही रहेछ भन्ने जान्ने मौका पाएका छौँ। हुनु के पर्थ्यो भने हामीले वैदिक गुरुकुलमा वैज्ञानिक कुराहरू थप्नु पर्थ्यो, तर हाम्रो चाहिँ नि वैज्ञानिक अहिले हाम्रो ल्याबोरेटरी, अहिले हामीले वैज्ञानिक आधुनिक स्कुल छ नि, आधुनिक स्कुलको हाम्रो इन्फ्रास्ट्रक्चर रेडी भइसकेको हुनाले चाहिँ अब हामीले विज्ञानमा चाहिँ जुन कमी छ, विज्ञानको खाडल छ नि, त्यसलाई चाहिँ वेदको ज्ञानले पूर्ति गर्नुपर्छ, ताकि हामी चाहिँ अब भौतिक मात्रै होइन आध्यात्मिक र मनोवैज्ञानिक सुखी पनि हुन सक्ने चाहिँ वातावरण हामीले बनाऊँ। एट the same time बौद्धिक ज्ञानभित्र पनि भएको जीविकोपार्जन गर्ने र चाहिँ नि तपाईँको विचारलाई उद्यममा इन्भोइसमा कन्भर्ट गरेर इनोभेसन गर्ने जुन चाहिँ क्षमता छ त्यसलाई पनि युज गरौँ भनेर अहिले भएकै इन्फ्रास्ट्रक्चरमा वैदिक ज्ञान थप्न जरुरी छ। त्यसैलाई हामीले वेदमा विज्ञान भनेको हो।
तपाईँले भन्नुभयो, तपाईँले जोडिराख्ने कुरा चाहिँ वैदिक कृषि, वैदिक ऋषि कृषि अनि हाम्रो रैथाने खाने कुराको जगेर्ना र प्रवर्धनको कुरा र सँगै एकदमै तपाईँले जसरी चाहिँ यसमा काम गरिराख्नु भएको छ, अध्ययन अनुसन्धान गरिराख्नु भएको छ, अझ विशेष गरेर पश्चिमा मुलुकमा बसेर काम गरिरहँदा पश्चिमा मुलुकहरूसँग हाम्रो यो वैभव छ भनेर विस्तार गर्नको लागि पनि कम्तीमा टेवा पुग्छ, पुगोस्, अझ यो अध्ययन अझ बृहत बनोस्।
ऋषि कृषि र उद्यमशीलता। त्यसमा
तपाईँसँग अर्को कुनै फराकिलो बसाइ गरौँला। आजको लागि समय उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि तपाईँलाई पनि धन्यवाद। नमस्कार।
हस् दर्शकवृन्द, आज हामी अथर्ववेदाचार्य नारायण घिमिरेसँग वेद र विज्ञान, त्यसमा पनि अथर्ववेदसँग जोडिएका कुरा र हाम्रो जीवनसँग यसलाई कसरी जोड्न सकिन्छ, विज्ञान र वेदको सम्बन्ध र साइनो अनि हाम्रो जीवनसँग यसको कति अपरिहार्य सम्बन्ध छ भन्ने विषयमा हामी कुराकानी गऱ्यौँ, जो हामीले बिर्सिँदै गइरहेका थियौँ। यो विषयमा कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो अथर्ववेदाचार्य नारायण घिमिरे। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।